पहिलो बच्चामा त झन् गाह्रो हुन्छ हैन। पहिलो बच्चामा चाहिँ यो पहिलो 3 महिनामा चाहिँ एकदम धेरै भमिट आउने, अनि त्यसपछि चाहिँ एकदम थकाइ लागे जस्तो महसुस हुने, पिसाबमा खराबी, त्यस्तो समस्याहरू देखिन सक्छ। त्यस कारणले चाहिँ पहिलो 3 महिनामा चाहिँ गर्न सक्ने भनेको चाहिँ पानी राम्ररी पिउनु पर्यो, झोल कुराहरू, मेन चाहिँ झोल कुराहरू, खानेकुराहरू एकदम सागसब्जीहरू, अनि त्यसपछि झोल त्यो दालको सुपहरू, मासुको झोलहरू त्यस्तो खानु पर्यो। उहाँहरू चाहिँ प्रोटिन, धेरै प्रोटिन भएको खानेकुराहरू खानु पर्यो। त्यो सँगसँगै चाहिँ लाइट एक्सर्साइजहरू गर्ने हैन, लाइट एक्सर्साइजहरू गर्ने, घरको नियमित कामहरू जसरी कुचो लाउने यताउति हुन्छ नि, त्यो सबै गर्नु पर्यो। तर त्यो भन्दैमा अब एकदम भारी सामानहरू उठाउने त्यस्तो गर्न भएन। त्यो गऱ्यो भने चाहिँ बच्चा खेरो जाने चान्सेस बढी हुने भयो। त्यो सँगसँगै अब पहिलो 3 महिनामा चाहिँ गर्न सक्ने भनेको चाहिँ अर्को कुरा भन्दाखेरि चाहिँ हाम्रोमा ती नियमित रूपमा फलोअप गरिदिनु पर्यो। अर्को चाहिँ उहाँहरूले चाहिँ राम्ररी खानपिन, त्यो सँगसँगै फ्यामिलीको इमोसनल सपोर्ट, त्यो पनि एकदम धेरै आवश्यक हुन्छ। यहाँ घरमा उहाँहरूको अब को हुनुहुन्छ, आमा बुवा, हस्बेन्ड, श्रीमान हैन, सासू ससुरा, उहाँहरूले इमोसनली सपोर्ट गरिदिनु पर्यो। उहाँहरूले केही भन्नुहुन्छ भने चाहिँ कुरा सुनिदिने, बुझिदिने, त्यस्तो गर्नुपर्ने हुन्छ। जाडो महिनामा चाहिँ मेन भनेको चाहिँ अब चिसो पानीले नुहायो भने चाहिँ आमा यो रुगाखोकी त लागि नै हाल्छ। त्यही भएर चाहिँ आफूलाई चाहिँ न्यानो पारेर राख्नु पर्यो। नुहायो भने पनि आफूलाई न्यानो पारेर राख्ने। एक नुहाएपछि अब त्यतिकै हुन्छ नि कपालहरू त्यतिकै घाममा राम्ररी राम्ररी सुकाउनु पर्यो कि मेन चाहिँ चिसो पस्ने भनेको चाहिँ टाउकोबाट हो। त्यही भएर चाहिँ राम्ररी यो जाडो महिनामा चाहिँ राम्ररी नुहाउनु त परिहाल्यो होइन। एभ्रिडे नुहायो भने चाहिँ त्यो सरसफाइमा आफूलाई राम्रै हुन्छ त्यो भनेको चाहिँ होइन। त्यो सँगसँगै चाहिँ आफूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफूलाई चाहिँ न्यानो पारेर राख्नु पर्यो कि। त्यो भनेको चाहिँ अब लुगाहरू चाहिँ लेयर्समा लगाउने कि, अब एउटै बाक्लो लुगा नलाउने कि लेयर्समा 2-3 वटा पातलो लुगाहरू लाउने, कपाल मजाले घाममा सुकाउने, घाममै एकछिन घाममा बस्ने, त्यस्तो गर्नु पर्यो। मेन चाहिँ आफूलाई चाहिँ न्यानो पार्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ आफूलाई पनि चिसो लाग्दैन र बच्चालाई पनि चिसो लाग्दैन। फेरि हाम्रोमा चाहिँ प्रायः जसो जुन अपरेसन भइरहेको हुन्छ त्यो चाहिँ कि त पहिला अपरेसन भइसकेको मान्छेहरूमा भइरहेको हुन्छ, महिलाहरूमा, अर्को चाहिँ बच्चाले दिशा गरेर होइन। अब यो सबै कुराहरू चाहिँ सबै यो कुराहरू स्ट्रेस फ्याक्टर हो कि यो अहिलेको लागि चाहिँ, अहिले यो उमा चाहिँ स्टेजमा यो अहिले स्ट्रेस फ्याक्टर यति धेरै छ कि यो स्ट्रेसले गर्दाखेरि चाहिँ अगाडि नै हुन्छ नि बच्चाले दिशा गर्ने होइन। दिशा गरेपछि चाहिँ त्यो अगाडि नै पानीको फोका हुन्छ कि एउटा, त्यो फुट्ने, त्यो फुटेर पुरै पानी जाने, अनि पानी खेल्ने बच्चालाई खेल्ने पानी नै नहुने त्यस्तो हुन्छ। अर्को चाहिँ बच्चाको के हुन्छ भनेपछि खानपिनले चाहिँ खानपिनमा कमी भएको भएर चाहिँ बच्चाको ग्रोथ पनि राम्रो हुँदैन। एउटा चाहिँ त्यो कुरा भयो होइन। समयभन्दा अगाडि नै डेलिभरी, आजभोलि त समयभन्दा अगाडि नै डेलिभरी हुन्छ कि प्रायः जसोको चाहिँ होइन। त्यो भनेको पनि एउटा स्ट्रेसले गर्दाखेरि हो। मेन चाहिँ सबै हाम्रो यो सबै शरीर चलाउने भनेकै हर्मोनले गर्दाखेरि हो। अब त्यो स्ट्रेसले गर्दाखेरि सबै हर्मोनल डिसब्यालेन्स हुन्छ शरीरमा। त्यो डिसब्यालेन्स भएपछि चाहिँ बच्चालाई अब बच्चा आमा सँगसँगै बच्चालाई पनि स्ट्रेस पर्ने भयो कि त्यो बच्चालाई स्ट्रेस पऱ्यो भने चाहिँ बच्चाको मुटुको चाल बढ्ने, मुटुको चाल कि त कम हुने, त्यस्तो समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो अपरेसनको रेट चाहिँ बढेको हो। आमालाई चाहिँ अब कसैले के अरे एकदम नेग्लेक्टेड फिल गरिरहेको छ आमाले होइन, भनेपछि आमा डिप्रेसनमा हल्का डिप्रेसनतिर जान थाल्यो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ हर्मोन्सहरू जुन भन्ने मैले स्ट्रेसहरू बढी हुने भयो कि त्यो बढी स्ट्रेसले गर्दाखेरि चाहिँ बच्चालाई पनि स्ट्रेस हुने भयो। अब बच्चालाई स्ट्रेस भयो भने चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ अपरेसन रेट बढ्ने भयो। किनभने बच्चा स्ट्रेस हुन्छ, बच्चाको मुटुको चाल बढ्छ, बच्चाले दिशा गर्छ होइन, पेटमै दिशा गर्ने भयो, त्यसले गर्दाखेरि चाहिँ अपरेसनको रेट बढ्ने भयो। परिवर्तन हाम्रो त यहाँ अब भिजिटर सँगसँगै उहाँहरूको मान्छेहरू पनि आउनुहुन्छ, हस्बेन्ड होइन, सासू ससुरा, उहाँहरू सबैलाई हामीले भनेर पठाउँछौँ होइन, अलिकति राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो। त्यस्तो अहिलेसम्म त त्यस्तो इन्काउन्टर भएको छैन। यहाँ चाहिँ जे होस् राम्रै हुनुहुन्छ अहिले यहाँसम्म आउनुभएको चाहिँ मान्छे, यहाँ महिलाहरू सबै राम्रै राम्रै जस राम्रो इन्भाइरोमेन्टमै आउनुहुन्छ जस्तो लाग्छ। किनभने कहिले पनि आएर त्यो सोद्धाखेरि पनि होइन ठिक छ, सबै ठिक छ भन्नुहुन्छ, त्यो हाँसी खुसी नै हुनुहुन्छ अहिलेसम्म चाहिँ। त्यस्तो भयो भने त झन् राम्रो, त्यस्तो भयो भने चाहिँ अलिकति सिएस रेट कम हुन्छ, अपरेसन रेट चाहिँ कम हुन्छ जे होस्।